नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। इजरायलमा नेपाली फसेको 4 दिन बित्दा समेत उद्धारमा चुक्दै सरकार। इजरायली समकक्षीसँग परराष्ट्र मन्त्री साउदको वार्ता, शव ल्याइदिन पीडित परिवारको याचना।
टीआरसीसँग सम्बन्धित दुई आयोगको म्याद 4 वर्ष बनाउन दलहरू सहमति। 17 वर्षमा नजुटेको सहमति जुटाउन शीर्ष नेतालाई दबाव, अन्तर्राष्ट्रिय चासो बढ्दो।
कोशीमा पाँचौं सरकार बनाउन दलहरूको हानाथाप। आफ्नै नेतृत्वमा सरकार बनाउने कंग्रेस संसदीय दलको निर्णय, मध्यावधि रोक्ने अन्तिम कसरत।
चौथो दिन समेत इजरायलमा हमासको आक्रमण जारी। 2 पत्रकार सहित 1600 बढी नागरिक मारिए। जवाफी हमला गर्ने इजरायलको चेतावनी।
र 19औं एसियाली खेलकुदमा पदक जितेर स्वदेश फर्किए खेलाडी, आगामी दिनमा झनै राम्रो गर्दै जाने खेलाडीको प्रतिबद्धता। अब समाचार विस्तारमा। प्यालेस्टाइनको विद्रोही समूह हमास र इजरायल बीचको युद्ध चौथो दिन आज पनि जारी छ। आक्रमणमा परी दुवै देशका हजारौंले ज्यान गुमाएका छन्। सो आक्रमणमा 10 नेपालीको मृत्यु भएको छ। सरकारले शव व्यवस्थापन र उद्धारमा ढिलाइ गरेको भन्दै सांसदहरूले प्रश्न उठाएका छन्। एक रिपोर्ट।
गत शनिबारबाट सुरु भएको प्यालेस्टाइनी विद्रोही समूह हमास र इजरायल बीचको युद्ध चौथो दिन मंगलबार पनि जारी छ। आक्रमणमा परी अहिलेसम्म 10 नेपालीले ज्यान गुमाएका छन् भने एकजनाको अवस्था अझै अज्ञात छ। ज्यान बचाउन बंकरबाट गुहार मागेका झण्डै 3 दर्जन विद्यार्थीलाई अन्यन्त्र सुरक्षित स्थानमा सारिएको छ। यद्यपि 10 जनाको ज्यान गएपछि आत्तिएका अन्य परिवारले पनि आफ्ना सन्तानलाई सकुशल उद्धार गर्न सरकारसँग माग गरिरहेका छन्। तर सरकारले ठोस कदम चाल्न सकेको छैन। इजरायलसँग जहाज ल्यान्डिङको अनुमति कुरेर बसेको सरकारले मृतक र नेपाल फर्कन इच्छुक विद्यार्थीको कहिले उद्धार गर्छ भन्ने टुङ्गो छैन। नेपालीको उद्धार गर्न र शव ल्याउन ढिलाइ गरेको भन्दै सांसदहरूले सरकारको लापरवाही रहेको भन्दै आक्रोश पोखेका छन्। सदनमा सत्ता पक्ष र प्रतिपक्षले सरकारलाई झकझकाइरहँदा विभिन्न समितिमा सांसदहरूले इजरायल घटनामा सरकार निरीह रहेको बताएका छन्। मंगलबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा सांसदहरूले इजरायल घटनामा राजदूतावास र राजदूतको क्षमतामाथि प्रश्न उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले पार्टीगत राजदूत चयन गर्दा कमजोरी बढेको र समयमै आवश्यक पहलकदमी नलिँदा सरकार छ भन्ने आशा गुमेको जिकिर गरे। खनालले पीडित विद्यार्थीले पनि राजदूतावासमाथि प्रश्न उठाएको भन्दै संवेदनशील मुलुकमा कस्ता राजदूत पठाउने भन्ने बारे सोच्नुपर्ने बताए।
राजदूतावासको क्षमता, राजदूतको क्षमतामा प्रशस्त प्रश्नहरू उठे। विद्यार्थीहरू जो उहाँहरू हुनुहुन्थ्यो उहाँहरूले पनि राजदूतावाससँग सम्पर्कै भएको छैन, हुँदाखेरि पनि हुन्छ हुन्छ भन्नुहुन्छ, केही पनि भएन भनेर आत्तिएको आत्तिए आत्तिएको आत्तिए त्यो उहाँहरूले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियोजहरूमा पनि त्यो देखिन्छ। त्यसले गर्दा एउटा अर्को प्रश्न, हामीले राजदूतहरू छान्दाखेरि सधैँ हाम्रा मात्रै छान्ने हो कि यस्तो संवेदनशील मुलुकमा हामी कस्तो क्षमताको राजदूत पठाउनु पर्ने हो, हाम्रो राजदूतको तयारी के हुन पर्ने हो।
पीडित परिवार सरकारसँग दिनरात तत्काल उद्धार गर्न र शव नेपाल झिकाउन माग गर्दा सरकार निरीह बनेको भन्दै राजदूतलाई तत्काल निलम्बन गर्न सांसदहरूले माग गरेका छन्। आम जनता पार्टीका अध्यक्ष समेत रहेका सांसद प्रभु शाहले इजरायलमा नेपाली राजदूतावासलाई तत्काल निलम्बन गर्न सरकारसँग माग गरेका छन्। आम जनता पार्टीका अध्यक्ष समेत रहेका सांसद प्रभु शाहले इजरायलका लागि नेपाली राजदूतलाई तत्काल निलम्बन गर्न सरकारसँग माग गरे। इजरायलमा नेपाली सरकारको कूटनीति सम्बन्धलाई सन्तुलित बनाउन नसक्दा अहिले उद्धारमा ढिलाइ गरेको भन्दै असक्षम राजदूत नियुक्ति हुने गरेको प्रति सरकारसँग आक्रोश पोखे।
वा सङ्कटग्रस्त अवस्था थियो भने त्यहाँ किन जान दियो भन्ने प्रश्न आउँछ। त्यसले यसलाई नजरअन्दाज गर्ने सरकारले के किन गरिरहेछ भन्ने बाहिरी सतह देखाएर हुँदैन। सरकारले आफ्नो गल्तीलाई अब भागबन्डा गरेर राजदूत नियुक्ति गरेपछि यस्तै त हुन्छ।
भागबन्डा गरेर राजदूत नियुक्ति गर्ने र कमर्सियल मान्छे पठाइदिएपछि नेपाली मार्ने त होला नि। त्यसैले मेरो सुझाव के हो भने यदि होइन भने सरकारले आफ्नो देख्ने गरी स्टेप चाल्नु।
एमाले नेपालबाट पठाउन खोजिएका जहाज अनुमति नदिएको बारे सरकारसँग जवाफ माग गरेको छ। नेकपा एमालेकी सांसद सुनिता बरालले इजरायल स्थित नेपाली दूतावासलाई त्यहाँको वस्तुस्थितिबारे जानकारी नरहेको समेत स्पष्ट पारिन्। उनले थप जोखिममा नेपाली पर्न नदिनका लागि सरकारले तदारुकताका साथ काम गर्न आग्रह गरिन्।
त्यहाँ प्रत्यक्ष असर पर्ने कुरा हामीले सहज अनुमान गर्न सक्छौँ। त्यसकारण ती आवश्यक चाहिँ प्रावधान, आवश्यक योजनाहरूका विषयमा परराष्ट्र मन्त्रालय संवेदनशील भएर क्षति हुनु अगाडि नै समाधानका विकल्पहरू र सम्भावित घटनाका अनुमान सहितको योजना बनाउनका लागि तयार रहोस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। र
समिति सदस्यहरूले समेत सरकारले ढिलाइ नगरी आक्रमणमा परी निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउनु पर्ने माग गरेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समिति सभापति राजकिशोर यादवले घाइतेहरूको स्वास्थ्य उपचार गर्न, बेपत्ताको खोजी तथा अप्ठ्यारोमा परेकालाई उद्धार गर्न सरकारलाई निर्देशन दिए। उनले विदेश स्थित कूटनीतिक नियोगहरूलाई स्रोत साधनसहित सक्षम बनाउन समेत परराष्ट्र मन्त्रालयलाई निर्देशन दिए।
उक्त अकल्पनीय घटनाबाट निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन, घाइतेहरूको शीघ्र स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीहरूको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न, पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न, स्वदेश फिर्तीको चाहना राख्ने नेपालीलाई तत्काल फिर्तीको प्रबन्धको लागि आवश्यक समन्वय र शीघ्र पहलकदमी लिन यो समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ।
सांसदहरूले इजरायल घटनामा सरकारले ढिलाइ गरेको भन्दै सरकारलाई प्रश्न गरिरहँदा इजरायलमा रहेका नेपालीहरूको समस्यालाई सम्बोधन गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध र गम्भीर रहेको जवाफ दिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले इजरायल घटनामा सरकार गम्भीर रहेको भन्दै नेपालीको तत्काल उद्धार गर्न तयारी अवस्थामा रहेको बताए। उनले द्वन्द्वरत मुलुक इजरायलको भ्रमण नगर्न पनि आग्रह गरे।
संवेदनशीलतालाई ध्यानमा राखेर व्यक्तिगत, पार्टीगत या राजनैतिक रूपमा त्यो ठाउँमा इजरायलको भ्रमण नगर्नका लागि पनि म आफ्नो तर्फबाट सुझाव दिन चाहन्छु र यो संवेदनशील घडीमा यसलाई राजनैतिक फाइदा या बेफाइदाका रूपमा प्रयोग गर्ने उद्देश्यले कुनै पनि तहबाट त्यस्तो कदम उठाइने छैन भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
द्वन्द्वमा परी अहिलेसम्म 10 जना नेपालीले ज्यान गुमाइसकेका छन् भने 4 जना घाइतेको उपचार स्थानीय अस्पतालमा भइरहेको छ। एकजनासँग अहिले पनि सम्पर्क स्थापित हुन नसकेको सरकारले जनाएको छ। इजरायलको दक्षिण क्षेत्रको जोखिमयुक्त क्षेत्रमा बंकरभित्र आश्रय लिइराखेका 55 जनालाई सोमबार इजरायल सरकारको सहयोगमा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
परराष्ट्र मन्त्री एनपी साउद र इजरायली समकक्षी एली कोहेनबीच टेलिफोन वार्ता भएको छ। आज दिउँसो भएको कुराकानीमा मन्त्री साउदले हमासको आक्रमणमा ज्यान गुमाएको 10 जना नेपाली विद्यार्थीको शव नेपाल ल्याउन सहजीकरण गरिदिन आग्रह गर्नुभएको हो। त्यसका लागि इजरायल सरकारसँग नेपाली दूतावासले आवश्यक समन्वय गर्ने उहाँले जानकारी दिनुभयो। बङ्करमा बसेका केही नागरिकहरूले सुरक्षित वासस्थानका लागि आग्रह गरिरहेको पनि मन्त्री कोहेनलाई जानकारी गराउनुभयो। इजरायली विदेश मन्त्री कोहेनले हमास समूहलाई आतंककारीको संज्ञा दिँदै उनीहरूको आक्रमणमा परी 10 जना नेपालीले ज्यान गुमाउनु परेको प्रति संवेदना व्यक्त गर्दै घाइते नेपाली नागरिकको स्वास्थ्य लाभको कामना गर्नुभयो। साथै उहाँले इजरायल अहिले कठिन मोडमा रहेको समेत मन्त्री साउदलाई जानकारी गराउनु भएको छ।
अब बाँकी समाचार। इजरायलमा छोरा गुमाएका 10 परिवार अहिले विक्षिप्त अवस्थामा छन्। उनीहरूले सरकारसँग शव ल्याइदिनका लागि आग्रह गरेका छन्, तर सरकारले कहिले उनीहरूको शव स्वदेश ल्याउँछ टुङ्गो छैन। एक रिपोर्ट।
इजरायलको रणभूमिमा कृषि क्रान्तिको सपना बोकेर पुगेका नेपाली नौजवान ढलेपछि यो देशले अहिले उही पुरानो गीत गुनगुनाइरहेको छ।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। भाग्दा भाग्दा बङ्करमा लुकेका नौजवान विदेशी भूमिमा बैरीको निशानामा ढलेपछि देश अहिले स्तब्ध छ, परिवार विक्षिप्त छन्। भावीको खेल जन्म कहाँ मरण कहाँ, सम्झिँदा पनि मन छिया छिया भएर आउँछ। यो वज्रपात कसैको परिवारमा नपरोस् भगवान। अहिले प्रत्येक नेपालीले यही कामना गरिरहेका छन्। 10 भाइ छोरा विदेशी भूमिमा ढलेका छन्। 10 परिवार सन्तानको विलापले विक्षिप्त छन्। सास नभए पनि एक झल्को लासै हेर्ने छटपटीले घर परिवार पटक पटक मरेर बाँचेका छन्। नेपालीले यो नियति कहिलेसम्म भोगिरहनु पर्ने हो सरकार? सपनाको सहर इजरायलमा नेपाली विद्यार्थी मात्रै ढलेका छैनन् दर्शकवृन्द। बुबा आमाले छोरो गुमाएका छन्, दिदी बहिनीले दाजुभाइ गुमाएका छन्। देशले नौजवान भोलिका लागि सम्भावना बोकेको योद्धा गुमाएको छ। हेर्दा पनि कलेजो फाट्ने बा आमाको रुदन चित्कारले धेरैको मन छिया छिया बनाएको छ।
भएर रोए पनि रहने।
50 गो विद्यार्थी भेलु बाहर जति पढ़क लागी।
प्रवेश भण्डारी इजरायल र प्यालेस्टाइन युद्धको भुङ्ग्रोमा परेर ज्यान गुमाउने 10 परिवार मध्येका एक हुन्। सल्यान शारदा नगरपालिका 3 साहुटोलका 24 वर्षीय प्रवेशले बा आमालाई भनेका थिए रे, अब हजुरहरूका दुःखका दिन गए, म कमाउने भइसके, ढुक्क हुनुहोस्, म 11 महिनापछि फर्केर एउटा कृषि फार्म खोल्छु कि हाकिम बन्छु। तर दुर्भाग्य प्रवेशको सपना विदेशी भूमिमै ढल्यो। उनी सदाका लागि अस्ताए। अहिले छोराको यही बोली सम्झिएर बा आमा मूर्छित छन्। आमा अर्धचेत अवस्थामा बेला बेलामा बाबु बाबु भन्दै चिच्याउँछिन्, जुन निकै कष्टप्रद छ। सास नभए पनि प्रवेशको अनुहार एक झल्को हेर्न परिवार तडपिरहेको छ। राज्यसँग छिटो शव ल्याइदिन गुहार मागिरहेका छन्।
मैले नेपाल सरकारसँग मेरो बाबुको सास त आउन सकेन, लास एकदम छिटोभन्दा छिटो ल्याइदियोस्। यो गरिब, हामी एकदम गरिब परिवारको छोरो हो मेरो बाबु।
यो वज्र अहिले एउटा परिवारमा मात्रै सीमित छैन। भण्डारी परिवारकै जस्तो व्यथा अन्य 9 परिवारले समेत भोगिरहेका छन्। बझाङका गणेश नेपाली इजरायलको युद्धमा मारिएपछि उनको परिवारको पीडा पनि उस्तै छ। गएको एक महिना नपुग्दै प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणमा परी छोरा मारिएको खबर सुनेपछि गणेशका बाबु धनलाल आउजी आफूलाई सम्हाल्न नसक्ने अवस्थामा छन्। सम्हालिन खोज्छन् तर छोरा सम्झिएर भक्कानिन्छन्। धनलालले एकै टुक्रा सही आफ्नो मुटु कलेजो जस्तो छोरोलाई अन्तिम पटक हेर्ने चाहना भएको बताएका छन्। उनी छोराको श्वास नभएको शरीर भए पनि एकपटक स्पर्श गर्न चाहन्छन्। 24 वर्षसम्म मायाले सुमसुम्याएको छोरोलाई एकपटक अन्तिम विदाईका लागि छुन आतुर छन्।
हामीले भोग्नुपर्ने दुःख भोगेकै राखेको नाक बगेर रोए पनि रहने। बच्चालाई यहाँ पाउन सक्यो भने हेर्नुहोस् के थियो उसको चाहिँ सानो टुक्रा भएको भए पनि आफ्नो रगतको टुक्रा, कलेजीको टुक्रा खसेको हो।
आनन्द शाह धनुषाको लक्ष्मीनिया गाउँपालिका 4 सपहीका आनन्द शाह पनि विदेशी भूमिमै बैरीको निशानामा परे। इजरायलमा छोरा अस्ताएको खबरले उनका बुबा आमा ओछ्यान परेका छन्। आमा शुभकली देवी र बुबा सोमन शाह अर्धचेत अवस्थामा छन्। आफन्तले पिलाएको पानीको सहारामा उनीहरूको प्राण त अडिएको छ र अझै पूर्ण होसमा आउन सकिरहेका छैनन्। बेला बेला होस खुल्न बित्तिकै आमा छोरा आनन्दलाई ल्याइदिनु भन्दै चिच्याउँछिन्। एकछिनपछि मोर्चा पर्छिन्। सोमन पनि होसमा आएपछि छोराको बिलौना गर्दै भुइँमा ढल्छन्, छाती पिट्दै विलाप गर्छन्।
50 गो विद्यार्थी भेलु बाहर जति पढ़क लागी।
अहिले पीडा र वियोगबाट धेरै परिवार गुज्रिरहेका छन्। नेपालीका लागि कालो दिन साबित भएको शनिबार प्रवेश, गणेश र आनन्द सहित पदम थापा, राजेश कुमार स्वर्णकार, राजन फुलारा, लोकेन्द्र सिंह धामी, नारायण प्रसाद न्यौपाने, आशिष चौधरी र दिपेश राज विष्टको परिवारले जिन्दगीमा कहिल्यै नबिर्सिने वज्रपात खेप्नु परेको छ। अहिले प्रत्येक परिवारमा के बितेको छ भन्ने कुरा हामीले शब्दमा जति नै बोले पनि सायदै कम हुन्छ। सन्तानको अनुहार हेर्न छटपटाएका परिवारलाई तत्काल सब जिम्मा लगाउने प्रबन्धका लागि सरकारले तदारुकता देखाओस्, राज्य भएको आभास दिलाओस्।
कोशी प्रदेशमा फेरि नयाँ मुख्यमन्त्रीको खोजी भइरहेको छ। कांग्रेस माओवादी गठबन्धनसँग तत्काल सरकार गठनका लागि आवश्यक पर्ने 47 मत छ, तर विश्वासको मत लिन सहज छैन। सत्ता समीकरणमा फेरबदल नभए कोशीमा मध्यावधि निश्चित छ। एक रिपोर्ट।
सधैँ विवादित र अस्थिरताको पराकाष्ठा कस्तो हुन्छ भन्ने हेर्न कोशी प्रदेशको राजनीतिलाई हेरे पुग्छ। कोशी प्रदेश कहिले नामाकरण त कहिले सत्ता राजनीतिका कारण चर्चामा छ। कोशी प्रदेशको मुख्यमन्त्री परिवर्तनले रेकर्ड नै कायम गरेको छ। महिनै पछि सरकार फेरिएका छन्। अब फेरि अर्को मन्त्रीको खोजी भइरहेको छ। अहिलेकै अवस्थामा अबको मुख्यमन्त्रीले पनि विश्वासको मत पाउने देखिँदैन। त्यस्तो अवस्थामा संविधान बमोजिम मध्यावधि निर्वाचनमा प्रदेश धकेलिनेछ। तर ठूला दलहरूले मध्यावधि चाहेका छैनन्। प्रदेशको सबैभन्दा ठूलो दल एमाले एकता, स्थायित्व, विकास र समृद्धिका लागि जस्तो सुकै त्याग गर्न तयार रहेको बताउन थालेको छ।
नेकपा एमाले जस्तो सुकै प्रकारको सहमति, सहकार्य र आपसी एकता र विश्वास सिर्जना गर्नुपर्छ। त्यसमा मुख्यमन्त्रीको कुर्सीमा मात्रै होइन, सभामुख उपसभामुखको कुर्सीमा मात्रै होइन, प्रदेश सभाको मान्य सदस्यको हिसाबले मात्रै होइन, हामी सुकुलमा बसेर पनि, हामी बाहिर भुइँमा बसेर पनि यो प्रदेशको एकता, प्रदेशको स्थायित्व, प्रदेशको शान्ति, प्रदेश संरचनाप्रतिको नकारात्मक टिप्पणी र यहाँको विकास समृद्धिका लागि र यहाँको सामाजिक सद्भावलाई कायम राख्न र यहाँको गरिमालाई उच्च बनाउनका लागि नेकपा एमाले जस्तो सुकै त्याग गर्न पनि तयार छ।
कार्की संविधानको धारा 168 को उपधारा 3 अनुसार प्रदेशमा सबैभन्दा बढी सदस्य भएको दलको नेताको हैसियतमा एक महिना अघि मुख्यमन्त्री बनेका थिए। एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता थियो, तर विश्वासको मत लिन नसक्ने भएपछि उनले राजीनामा दिए। कार्की यसअघि धारा 168 को उपधारा 2 अनुसार पनि मुख्यमन्त्री भएका थिए। सत्ता समीकरण फेरिएपछि कार्कीको मुख्यमन्त्री पद धरापमा परेको थियो। कार्कीपछि कंग्रेसका उद्धव थापा मुख्यमन्त्री बने। प्रदेशसभाको बहुमतका लागि एक सांसद नपुगेपछि सभामुखको समेत हस्ताक्षर गरेर मुख्यमन्त्री बनेका थापालाई सर्वोच्च अदालतले अंकुश लगाइदियो। अब अन्तिम विकल्पतर्फ कोशीको राजनीति अघि बढेको छ। उपधारा 5 अनुसार गठन हुने सरकारका लागि कंग्रेस माओवादी गठबन्धनसँग आवश्यक बहुमत छ, तर पहिलेको जस्तै सभा अध्यक्ष यही गठबन्धनबाट हुनुपर्ने स्थिति आयो भने अबको मुख्यमन्त्रीले पनि विश्वासको मत पाउँदैन र संविधान अनुरूप नै कोशी प्रदेश मध्यावधि निर्वाचनमा जानेछ।
तत्काल चुनाव नगरौँ।
मेजोरिटीको लागि चाहिँ तपाईँ प्रयत्न गर्ने, मेजोरिटी प्रयत्न भनेन भनेदेखि किन चुनावमा जानु पर्यो र राष्ट्रिय सरकार गठन गरे भयो? कन्स्टिट्युसनले नै त्यही गाइड गर्यो त, होइन र? कन्स्टिट्युसनले नै त्यही भन्यो त। राष्ट्रिय सरकार गठन गर्नको लागि त कन्स्टिट्युसन रोक्दैन, त्यहाँको कोशी सरकार हो होइन? किन इलेक्सन, अहिले इलेक्सनमा गएर म त नेसनल इन्ट्रेस्टमा बोलिरहेको छु, त्यहाँ गएर एउटा फेरि पनि भोलि एउटा चाहिँ मुख्यमन्त्री हुने हो होइन? त्यसले चाहिँ के छ भने यसले इकोनोमिक क्राइसिस छ हेर्नुहोस्।
अब
चुनावमा जानुहुन्न मेरो इच्छा, किन चुनावमा जानु राष्ट्रको अहित हो त्यो।
नामाकरण चाहिँ त्यही।
प्रदेश प्रमुखले शुक्रबार साँझ 5 बजेसम्म उपधारा 5 अनुसार मुख्यमन्त्रीमा दाबी पेश गर्ने समय दिएका छन्। नयाँ मुख्यमन्त्रीमा कंग्रेस, माओवादी केन्द्र र राप्रपाको मुख्य दाबी छ। हालको गठबन्धनमा केही तलमाथि नभई कोशीमा राजनैतिक स्थिरता सम्भव देखिँदैन।
मध्यावधिमा जानु उपयुक्त होइन, तर मध्यावधितर्फ धकेल्ने कुरा बुद्धिमानीपूर्ण हुँदैन। धकेलियो भने पनि ठिकै छ, नेकपा एमालेलाई बहुमत ल्याउने अवसर मिल्छ।
अघिल्लो सत्ता गठबन्धनको परिवर्तन सुदूरपश्चिम प्रदेशबाट सुरु भएको थियो। हाल कोशी प्रदेशबाट सत्ता समीकरण फेरिन सक्ने सम्भावना पनि छ। मध्यावधिमा जान प्रमुख दलहरूले नचाहेकाले अब केही दिनमै नयाँ विकल्प आउन पनि सक्छ। त्यसैले केन्द्रीय राजनीतिको कोर्स समेत परिवर्तन गरिदिन सक्छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। टीआरसी विधेयकमा सहमति जुटाउन बनेको उपसमितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद 4 वर्ष बनाउन सिफारिस गरेको छ। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन गठन गरिएका आयोगहरूले अपेक्षित काम गर्न नसकेको र निकममा बनाइएको आरोप लाग्दा समयावधि बढाउन सिफारिस गरिएको हो। 6 महिनाभित्र टुङ्ग्याउनु पर्ने शान्ति प्रक्रियाका काम 17 वर्षसम्म पनि राजनैतिक सहमतिकै भुमरीमा घुमिरहेको छ। एक रिपोर्ट।
बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद 4 वर्ष बनाउन राजनैतिक दलहरूबीच सहमति जुटेको छ।
कानून न्याय तथा मानवाधिकार समितिबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धमा गठित उपसमितिमा उक्त सहमति जुटेको हो। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगको कार्यकाल 4 वर्ष बनाइने भएको हो। सशस्त्र द्वन्द्वमा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, मानवाधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने र घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत तोकेर जाने भन्ने पनि थप छलफल गरेर टुङ्ग्याउनु पर्ने उपसमितिले बताएको छ।
यो प्रतिवेदनको विषयमा एउटा निर्णयमा पुगौँ। समितिको आजको बैठकमा पेश भएको दुईटा उपसमितिको प्रतिवेदनहरूमध्ये सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदनलाई यहाँहरूको नै अहिले जो सुझावहरू मान्यज्यूहरूले राख्नुभयो।
संक्रमणकालीन न्याय सम्बन्धी काम टुङ्गोमा पुर्याउन गठन भएका दुईवटै आयोग करिब वर्षदेखि पदाधिकारी विहीन अवस्थामा छन्। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकको विषयमा शीर्ष नेताहरूसँग छलफल गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले तत्कालीन राज्य पक्ष र विद्रोहीका बीचमा भएको बृहत शान्ति सम्झौतालाई मध्यनजर गर्दै विधेयक पारित गर्नुपर्ने बताए।
सबै पक्ष राज्यका द्वन्द्वकालमा रहेका सबै पक्ष मिलेर हामीले 2072 सालमा संविधान जारी गरेको कुरालाई पनि मानस पटलमा राख्नुपर्छ कि भन्ने मलाई लाग्छ। शीर्ष नेताहरूसँगको पनि चाहिँ नि हामी छलफल गर्दै चाहिँ नि साइड बाई साइड छलफल गर्दै पनि अघि बढ्ने नै हो। अप्ठ्यारो पर्दाखेरि सोध्ने न हो, अप्ठ्यारो पऱ्यो भने छोराछोरीले बाबाआमालाई सोध्छ नि त कहिलेकाहीँ, किन लजाउनु पर्यो, तर निर्णय यही समितिको हुन्छ।
विधेयकमा 28वटा संशोधन प्रस्ताव परेका छन्, जसमा सत्तारूढ दल नेपाली कांग्रेसका सञ्जय गौतम र राजेन्द्र केसीले संयुक्त रूपमा र छुट्टा छुट्टै रूपमा प्रदीप पौडेल, अर्जुन नरसिंह केसी र मैना कार्कीले दर्ता गराएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले समेत संशोधन दर्ता गराएका छन्। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरती, हितबहादुर तामाङ र रूपा चौधरीले छुट्टा छुट्टै संशोधन दर्ता गराएका छन्। सरकारले 7 महिना अघि विधेयक संसदमा ल्याएको थियो। विस्तृत शान्ति सम्झौता भएको 6 महिनाभित्र शान्ति प्रक्रियाको काम टुङ्ग्याउनु पर्ने भए पनि 17 वर्ष पुग्दा समेत राजनीतिक सहमतिको घनचक्करमै घुमिरहेको छ। देशभित्रकै संयन्त्रहरूले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन नसके पनि प्रधानमन्त्री नै अहिले अन्तर्राष्ट्रिय समुदाय गुहारिरहेका छन्। यसबीचमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस यही महिना नेपाल भ्रमणमा आउँदैछन्। आगामी असोज 26 गते नेपाल ओर्लिने गुटेरेसले 27 गते नेपालको संसदमा सम्बोधनको कार्यक्रम समेत तय भएको छ। उनले खास गरी शान्ति प्रक्रियाका विषयमा प्रधानमन्त्री र अन्य दलका शीर्ष नेताहरूसँग छलफल गर्नेछन्।
नेपाली कंग्रेसले कोशी प्रदेशमा आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय गरेको छ। मंगलबार बसेको पार्टी केन्द्रीय कार्य समितिको पदाधिकारी बैठकले यस्तो निर्णय गरेको हो। कंग्रेसले सरकार बनाउनका लागि गठबन्धन बाहिर नजाने पनि निर्णय गरेको कंग्रेस कोशी प्रदेशका प्रमुख सचेतक भूपेन्द्र राईले जानकारी दिनुभयो। पदाधिकारी बैठकले कोशीमा गठबन्धन बाहिर नजाने र सकभर कंग्रेसकै नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय गरेको हो। कोशी प्रदेश प्रमुख परशुराम खापुङले आगामी असोज 26 गतेभित्र धारा 168 को उपधारा 5 अनुसार सरकार गठन गर्न आह्वान गरिसकेका छन्। यसअघि 168 को उपधारा 3 अनुसार प्रदेशसभामा सबैभन्दा ठूलो दलको हिसाबले बनेको सरकारका मुख्यमन्त्री हिक्मत कार्कीले विश्वासको मत दिन नसकेपछि राजीनामा दिनुभएको थियो।
अब बाँकी समाचार।
स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पतालमा करारमा कार्यरत कर्मचारीलाई तलब खुवाउन नसकेपछि हटाएको बताउनु भएको छ। विश्व मानसिक स्वास्थ्य दिवस 2023 को सन्दर्भमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले कोभिड-19 का बेला कोभिड प्रयोजनमा नियुक्त गरिएका कर्मचारीहरूलाई तलब दिन नसकेपछि निकाल्न बाध्य भएको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले वीर अस्पतालमा कार्यरत 276 जना करारका कर्मचारीलाई स्वास्थ्य मन्त्री बस्नेतको निर्देशन अनुसार एकैपटक सेवाबाट हटाएको थियो। उहाँले स्वास्थ्य क्षेत्रमा लामो समयदेखि दरबन्दी अभाव समस्याका रूपमा रहेको भन्दै अब यो छिट्टै समाधान हुने बताउनुभयो। मन्त्री बस्नेतले देशको आर्थिक अवस्था पनि विकराल रहेको र तलब खुवाउन सक्ने अवस्था समेत नआएपछि हटाउन बाध्य भएको बताउनुभयो।
कोभिडको बेलामा कोभिड प्रयोजनको लागि राखिएका 200 चानचुन कर्मचारीहरू अहिले तलब दिन नसक्ने भएपछि निकालिएको छ। हिजो पनि म आउने बेलामा 10 महिनादेखि तलब नपाएर बसेका सयौँ सयौँ कर्मचारीहरूलाई मैले त 95 करोड भनेको थिएँ, तर अर्थ मन्त्रालयको 1 अरब 23 करोड पैसा हाजिरमा खर्च भएको छ। सामान्य प्रधानमन्त्री ज्यूको निर्देशनमा यो बाँड्ने काम भएको हो र सधैँभरि फाल्तु तलब बाँड्न सक्ने अवस्था भएन। देशको आर्थिक अवस्था यस्तै छ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ हामीले चाहिँ पहिला भर्ना गरिएको नर्सेसभन्दा बढी नर्सेसहरू अहिले चाहिँ नियुक्ति गरेर पठाइसकेको अवस्था हो। यो अहिले बाहिर मिडियामा आएको धेरै अप्ठ्यारो होइन, तैपनि हामी त्यहाँका एचओडीहरू, त्यहाँका चाहिँ न्याम्सको टिम र म बसेर चाहिँ साँच्ची नै एकदमै नचल्ने अवस्थामा केही छ दिनुहोस्, तत्कालै सरकारको नेतृत्वसँग कुरा गरेर अनुमति लिएर हामी आन्तरिक व्यवस्थापन बाहिर काम गरेर चलाउँछौँ।
मन्त्री बस्नेतले स्वास्थ्यकर्मी उत्पादन निकै कम भएको भन्दै यथाशीघ्र चिकित्सा शिक्षा ऐन संशोधन गरिने समेत बताउनुभयो। उहाँले संविधानको मौलिक हकमा आधारभूत स्वास्थ्य सेवा जनतालाई निशुल्क गर्ने भन्ने उल्लेख भए पनि कार्यान्वयन गर्न सरकार प्रतिबद्ध भएर लागिरहेको बताउनुभयो। नेपालमा डेंगू संक्रमितको संख्या ह्वात्तै बढेको छ। गएको 2 दिनमा 1500 बढी संक्रमित भएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार हालसम्म 36,744 जनामा डेंगू संक्रमण पुष्टि भएको हो। 2 दिन अघि ईडीसीडीले प्रकाशन गरेको तथ्याङ्कमा संक्रमित संख्या 35,223 जना थिए। 8 महिनाको अवधिमा संक्रमितहरूमध्ये 20 जनाको मृत्यु भएको छ भने संक्रमित 76 जिल्लामा देखिएको महाशाखाले जनाएको छ। संक्रमण देखिएका जिल्लामध्ये सबै भन्दा धेरै संक्रमित सुनसरी जिल्लामा रहेका छन्। सुनसरीमा 16,095 जनामा संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। यस्तै दोस्रोमा तनहुँ जिल्लामा 3,710 जना संक्रमित छन्। झापामा 3,571 जना, धादिङमा 3,129 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा 1,079, मध्य प्रदेशमा 585, लुम्बिनी प्रदेशमा 645 र कर्णाली प्रदेशमा 123 जनामा संक्रमण पुष्टि भएको महाशाखाको तथ्याङ्क छ। लगातार तेस्रो दिन आज पनि शेयर बजार घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 19.06 अङ्कले घटेर 1889.59 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै बाराही हाइड्रोपावरको शेयर 7.5% तथा गरिमा डिभेन्चरको शेयर झण्डै 6%ले ओह्रालो लागेको छ। समग्रमा बजार घटेको दिन आज सबैभन्दा धेरै अप्पर लाहोरे खोला जलविद्युत कम्पनीको शेयर झण्डै 6%ले बढेको छ। आज 42,87,000 किता शेयर 1 अर्ब 28 करोड 31 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सानीमा जीआईसी इन्सुरेन्स कम्पनीको 20 करोड 37 लाख रुपियाँको शेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। शनिबारदेखि जारी इजरायल र प्यालेस्टाइन बीचको तनाव रोकिने संकेत अझै देखिएको छैन।
आक्रमणमा हालसम्म 2 इजरायली पत्रकारसहित 1600 भन्दा बढीको ज्यान गएको छ। संवेदनशील क्षेत्र, अस्पताल र विद्यालय क्षेत्रमा समेत ठूलो क्षति पुगेको छ। प्यालेस्टाइन लडाकु समूह हमासले गाजापट्टीमा गरेको आक्रमणको 4 दिनसम्म आइपुग्दा पुनः हमासले इजरायलको साउथर्न सिटीमा रकेट आक्रमण गर्ने चेतावनी दिएको छ। हमासले इजरायलमा आक्रमण गरेपछि प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले युद्ध सुरु भएको घोषणासहित हमासलाई आक्रमण महँगो पर्ने चेतावनी दिएका छन्। परिणामतः अहिले दुवैतर्फबाट गोला बारुदको वर्षा भइरहेको छ। इजरायलमा प्यालेस्टाइनी लडाकु समूह हमासले गरेको आक्रमणले यतिबेला संसारको ध्यान खिचेको छ। दशकौंदेखि चल्दै आएको इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वमा अहिले को शक्तिशाली भन्ने चर्चा र जिज्ञासा सुरु भएको छ। एक रिपोर्ट।
प्यालेस्टाइनी विद्रोही समूह हमासले एकाएक इजरायलमा आक्रमण सुरु गरेपछि युद्ध थप चर्किएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजापट्टि नियन्त्रण गर्ने प्यालेस्टाइनी लडाकु समूह हमास विरुद्ध युद्धको घोषणा गरेका छन्। एकातिर इजरायल छ जो संसारकै सबैभन्दा शक्तिशाली सेनामध्ये एक हो, अर्कोतर्फ गाजापट्टि नियन्त्रण गर्ने प्यालेस्टाइनी लडाकु समूह हमास छ। रुस युक्रेन युद्धपछि इजरायल र हमास बीच अर्को युद्धको शङ्खघोष भएसँगै अहिले यी दुई बीचको शक्तिमापन सुरु भएको छ। हात हतियार र सैन्य कसको कति? इजरायल सैन्य शक्तिकै कारण संसारको सबैभन्दा शक्तिशाली देशहरूमध्ये एक मानिन्छ। इजरायलको सेना विश्वको 18औं शक्तिशाली सेनाको सूचीमा पर्छ। इजरायलसँग कुल 6,46,000 भन्दा बढी सैनिक छन्। 1,73,000 सैनिक जुनसुकै बेला युद्धका लागि तैनाती अवस्थामा हुन्छन्। यसको अलावा 4,65,000 सैनिक रिजर्भका रूपमा इजरायलले ब्याकअप राख्ने गरेको छ। उसँग 8,000 भन्दा बढी सिपाहीहरू भएको अर्धसैनिक बल छ। त्यस्तै 89,000 वायुसेना, 2 लाख भूमि सैनिक र 20,000 जलसेनाहरू छन्। यो त जनशक्तिको एक हिस्सा मात्र हो। वायुशक्तिकै कुरा गर्ने हो भने इजरायलसँग 601 विमान छन्, जसमध्ये 481 विमान जुनसुकै समयमा युद्धका लागि तैनात हुन्छन्। 241 फाइटर जेटहरूमध्ये 193 फाइटर जेटहरू आवश्यक परेको बेला दुश्मनमाथि आक्रमण गर्न तयार हुन्छन्। इजरायलसँग 26 प्रकारका आक्रमण जेटहरू समेत छ। त्यस्तै विशेष मिसनका लागि 23 विमानहरूमध्ये 18 कुनै पनि समयमा तयारी अवस्थामा हुने गरेको छ। 126 मध्ये 101 हेलिकप्टर जुनसुकै समयमा युद्धमा जान स्ट्यान्ड बाई राखिन्छ। त्यस्तै 48वटा आक्रमण हेलिकप्टर छ, जसमध्ये 38 उडानको लागि सधैँ तयार छन्। इजरायलसँग 2200 भन्दा बढी ट्याङ्कहरू छन् भने जम्मा 56,290 युद्धका लागि प्रयोग हुने सवारी साधन छन्। 520 सीमामा तैनात 650 स्वचालित तोपहरू रहेको इजरायलसँग मल्टिपल लन्चर रकेट आर्टलरी MLRS 300 छन्। यसबाहेक जलसेनासँग छुट्टै 67वटा जहाज, 7 कार्वेट्स, 5 पनडुब्बी र 45 गस्ती जहाज छ। इजरायलसँग हवाई आक्रमण रोक्न आफ्नै प्रतिरक्षा प्रणाली आइरन डोम छ। यसमा काउन्टर रकेट आर्टलरी र मोर्टारको साथ छोटो दूरीको वायु रक्षा प्रणाली समेत इजरायलले विकास गरेको छ। यतिका हात हतियार र सेनासहितको शक्तिशाली देश इजरायललाई अहिले प्यालेस्टाइनले युद्ध लड्न ललकारेको छ। प्यालेस्टाइन कुनै पनि सैनिक नभएको प्यालेस्टाइन त्यहाँको चरमपन्थी समूहको नियन्त्रणमा छ। त्यसो त हमास लडाकु समूह भएका कारण उनीहरूको सैन्य तथ्याङ्क भेटिँदैन। बीबीसी रिपोर्टका अनुसार हमाससँग रकेटदेखि मोर्टार र ड्रोन हमलासम्म गर्न सक्ने हात हतियार सबै छ। इजरायलको सबैभन्दा सुरक्षित ट्याङ्क मार्काभ आइभीलाई नष्ट गर्न हमासले पहिलो पटक सशस्त्र ड्रोनकै प्रयोग गरेको थियो। जल, थल र हवाई सबैतिरबाट आक्रमण गरेको इजरायलमा 5000 भन्दा बढी रकेट आक्रमणको तथ्यले अपेक्षाकृत उन्नत प्रविधिलाई सङ्केत गर्छ। हमासलाई इरानबाट हात हतियार बनाउन सहयोग गरेको दावी इजरायलको छ। हमासले इरान र सिरियासँग नजिकको गठबन्धन कायम राख्दा यसले फजर 3, फजर 5, इरानी R-160 र M302 रकेटहरू समेत खरिद गरेको छ। तिनीहरूसँग ड्रोन, एन्टी ट्याङ्क मिसाइल र काँधमा प्रक्षेपण गरिएका रकेटहरू पनि छन्। चिनिया C-704 क्षेप्यास्त्र 35 किलोमिटर 21 माइल दूरीको एन्टिसिप मिसाइल र निर्देशित मिसाइलहरूका लागि राडर प्रणाली प्राप्त गर्ने योजनामा हमास छ। हमाससँग के कति लडाकु र हात हतियार छ भन्ने स्वतन्त्र पुष्टि अझै भएको छैन। यद्यपि इजरायलसँग युद्ध छेडेको हमास पनि सोचे जस्तो सामान्य अवस्थामा नरहेको विश्लेषण सुरु भएको छ। अहिले इजरायलमा हमास छिरेपछि हमासको शक्ति कति भन्ने खोजी सुरु भएको छ। इजरायलले वर्षौंदेखि आफ्नो रक्षा संयन्त्र गाजा क्षेत्रमा केन्द्रित गरेको छ। उसँग विश्वकै खुङ्खार जासुसी संयन्त्र मोसाद छ भने रकेट रोक्नका लागि अत्याधुनिक प्रविधि आइरन डोम छ। तर रक्षा कवचका रूपमा यतिका अस्त्र लिएर बसेको इजरायलमा हमास घुसेरै वार गरेपछि हमासलाई पनि नजरअन्दाज गर्न नहुने तर्क सुरु भएको छ।
विभिन्न तनाव, टकराव र द्वन्द्वका बीच इजरायल सुरक्षित रहेको धेरैको विश्लेषण थियो, तर हमासले बिजुली गतिमा कसैले नसोचेको हमला गरेपछि इजरायली सुरक्षा संयन्त्रप्रति गम्भीर प्रश्न उठेको छ। अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले खुङखार जासुसी संयन्त्र सहितको अत्याधुनिक प्रतिरक्षा रहेको इजरायली सेनाका अघि हमासको तुलना गर्न नमिल्ने बताइरहँदा चकमा खुवाउँदै शनिबार हमासले आक्रमण गरेपछि इजरायलले युद्धको घोषणा गरेको छ। अब यो मत्थर हुने भन्दा थप चर्कन जाने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
इजरायल र हमास बीच गत शनिबार जमिन र आकाशबाट हमासले अचानक इजरायलमाथि भीषण आक्रमण गरेपछि युद्ध भयावह हुँदै गएको छ। अचानक इजरायलमाथि हमासले आक्रमण गर्न थालेपछि भयानक 10 दृश्यहरू विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भएको छ। एक रिपोर्ट।
यति बेला इजरायल र हमास बीच रुस युक्रेनको शैलीमा युद्ध चलिरहेको छ। साम्य नभए यही गति कायम रहे हजारौंले ज्यान गुमाउने निश्चित छ। गत शनिबार नेपाली समयअनुसार बिहानको समयमा इजरायलमाथि हमास समूहले अचानक आक्रमण गर्न थालेपछि गएको 4 दिनमा 1600 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। विद्रोही हमास र इजरायल बीचको युद्धमा देखिएका यी भयानक 10 दृश्यहरू। दृश्य नम्बर 1, शनिबार नेपाली समयअनुसार बिहान 8 बजेदेखि 3 सहर राजधानी तेल अभिव सहित 3 ठाउँमा प्यालेस्टाइनी विद्रोही समूह हमासले जमिन र आकाशबाट एकैपटक 5000 रकेट आक्रमण गर्यो। यो आक्रमणलाई हमासले अपरेसन अल-अक्सा फ्लड नाम दिएको छ। दृश्य नम्बर 2, पत्रकारिताको जोखिम इजरायल र प्यालेस्टाइनी बीचको युद्धमा महसुस गर्न सकिन्छ। कसैको दबाब, धम्की र डर त्रास युद्धलाई दर्शक श्रोतालाई छर्लङ्ग देखाउनु निकै ठूलो चुनौती हो। यस्तै नियति केही पत्रकारले भोगेका छन्। अल जजिराका पत्रकारले बाल बाल बाँचेर मृत्यु जितेको यसरी आभास गरे।
All right. Yumna.
दृश्य नम्बर 3, युद्ध भनेको परस्पर विरोधी दुई दलका बीचमा एकले अर्कालाई दमन गर्ने, हराउनेमा आदि उद्देश्यले गरिने आक्रमणलाई बुझिन्छ। यसले चरम हिंसा, आक्रमण, विनाश र मृत्युवरण गर्छ। एकले अर्कामाथि विजय हासिल गर्नु नै युद्धको नियम रहेको पाइन्छ। इजरायलमा हमास समूहले देखाएको छ। हमास समूहले इजरायलका युद्ध ट्याङ्क जलाएर ध्वस्त बनाएपछि आफ्नो भगवानलाई पुकार्दै साथी साथी बीच विजयको जुलुस लगाएको एउटा दृश्य सार्वजनिक भएको छ। यता खुसियाली मनाउँदै गर्दा अमेरिकामा भने यसको विरोध गरेका छन्। यसले पनि विश्व दुई ध्रुवमा गएको संकेत देखिन्छ। दृश्य नम्बर 4, हमास र इजरायलको विनाशकारी युद्धमा हमास समूहले इजरायलका जनता र सुरक्षाकर्मीलाई हात बाँधेर आफ्नो नियन्त्रणमा लिई हत्या र हिंसा गरेको आत्ताई दृश्यहरू पनि भयानक दृश्यमा समेटिएको छ। दृश्य नम्बर 5, हमास र इजरायलका नागरिकको घर परिवार सडक केही समयमै ध्वस्त भए, जबकि सयौं मानिस घरविहीन भए, हजारौं भन्दा माथिले ज्यान गुमाए। दृश्य नम्बर 6, द्वन्द्वको चपेटामा 10 नेपालीले ज्यान गुमाइरहेको बेला केही नेपालीको भिडियो पनि चर्चामा छन् भने केहीले बङ्करबाट उद्धार गरिदिन माग गरिरहेको भिडियोहरू सार्वजनिक हुँदै गर्दा एक नेपालीले भने अपरेसनपछि घरमा पठाएको सन्देश कारुणिक छ।
982282200004 नम्बर हो, घर फोन गरिदिनु है। प्रमोद ठिक छ, प्रमोद ठिक छ भनिदिनु है। अपरेसन भर्खर भयो, सक्सेसफुल भयो भनिदिनु है।
दृश्य नम्बर 7, युद्धका बीच इजरायली रक्षा मन्त्री योआभ ग्यालेन्टले हमास नियन्त्रण गाजा पट्टीलाई पूर्ण रूपमा नियन्त्रणमा लिन निर्देशन दिएका छन्। यो सम्बन्धलाई दुई देशबीचको वारपारका रूपमा लिएको छ।
חמאס עשה טעות חמורה הבוקר ופתח במלחמה כנגד מדינת ישראל. חיילי צה"ל נלחמים בכל נקודות החדירה כנגד האויב. אני קורא לאזרחים להישמע להוראות פיקוד העורף ולבצע אותם כלשונן. מדינת ישראל תנצח במלחמה הזאת.
दृश्य नम्बर 8, संगीत प्रेमीहरू सुपरनोभा म्युजिक फेस्टिभलको प्रतीक्षामा थिए। दक्षिणी इजरायलको एक मरुभूमिमा शनिबार यसको आयोजना गरिएको थियो। हमासले जब इजरायलमा हमला गरे उनीहरूको सुरुवाती निशानामा यही संगीत फेस्टिभलमा सहभागी परे।
जसमा हमासको आक्रमणमा एकै ठाउँमा 260 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। दृश्य नम्बर 9, हमास समूहले बालबालिकालाई समेत बन्दुकको नालको निशानामा पारेका छन्। यो बर्बरता पूर्ण दृश्यले पनि धेरैको ध्यान खिचेको छ। दृश्य नम्बर 10, यी दुई देशको युद्ध 50 वर्ष यताको ठूलो हमला मानिएको छ। रुस युक्रेन हमास इजरायलको युद्ध जारी नै छ। यी दुई देशबीच युद्ध भइरहँदा विश्व दुई ध्रुवमा विभाजित हुँदैछ। अझै कस्ता दृश्यहरू देख्नुपर्ने हो अनुमान गर्न कठिन छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। चीनको हान्जाउ सहरमा भएको 19औं एसियाली खेलकुदमा पदक प्राप्त गर्ने खेलाडी स्वदेश फर्किएका छन्। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खेलाडी स्वदेश फर्किएका हुन्। विजयी कराते र कबड्डी नेपाली टोलीलाई स्वागत गर्न विमानस्थलमा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ, महासचिव राखेपका निमित्त सदस्य सचिव, प्रशासन विभागका प्रमुख, कराते महासंघका अध्यक्ष एवं राखेपका पूर्व सदस्य सचिव युवराज लामा लगायतका पदाधिकारीले विमानस्थलमा स्वागत गरेका थिए। विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै कराते खेलाडी एरिका गुरुङले आगामी दिनमा यो भन्दा माथि जानका लागि लिग र अन्य फरक फरक खेलहरूमा सहभागिता जनाउँदै आफूलाई अब्बल बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले आगामी दिनमा झनै राम्रो गर्दै जाने प्रतिबद्धता समेत जनाउनुभयो।
हाम्रो चाहिँ क्लोज क्याम्प राखेको थियो। सबै नेसनल बिच चाहिँ सेलेक्सन गराएर फर्स्टमा चाहिँ 4जना राख्नुभएको थियो। अनि बिस्तारै बिस्तारै हजुर एउटा वेट क्याटेगोरीमा, अनि त्यसपछि सेलेक्सन गर्दा गर्दा एउटा एउटामा पुग्यौँ, एउटा वेटबाट एउटा एउटा। अनि फेरि चारजना नै थियो एउटा क्याटेगोरीमा, अनि दुईवटा वेट कम्बाइन भयो, अनि 8जनामा चाहिँ लिग गराएको थियो। अनि लिग भनेको चाहिँ 1 बाई 1 वाला हो। अनि त्यसमा चाहिँ फर्स्ट भएपछि चाहिँ बल्ल एसियनको लागि फाइनल सेलेक्ट भयो।
एसियाली खेलकुदमा नेपालले सहभागिता जनाएको 29 खेलमा कराते खेलाडी एरिका गुरुङले रजत र कबड्डी टोलीले कांस्य पदक प्राप्त गरेको थियो। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। इजरायलमा नेपाली फसेको 4 दिन बित्दा समेत उद्धारमा चुक्दै सरकार। इजरायली समकक्षीसँग परराष्ट्र मन्त्री साउदको वार्ता, शव ल्याइदिन पीडित परिवारको याचना।
टीआरसीसँग सम्बन्धित दुई आयोगको म्याद 4 वर्ष बनाउन दलहरू सहमत। 17 वर्षमा नजुटेको सहमति जुटाउन शीर्ष नेतालाई दबाव, अन्तर्राष्ट्रिय चासो बढ्दो।
कोशीमा पाँचौं सरकार बनाउन दलहरूको हानाथाप। आफ्नै नेतृत्वमा सरकार बनाउने कांग्रेस संसदीय दलको निर्णय, मध्यावधि रोक्ने अन्तिम कसरत।
चौथो दिन समेत इजरायलमा हमासको आक्रमण जारी। 2 पत्रकार सहित 1600 बढी नागरिक मारिए। जवाफी हमला गर्ने इजरायलको चेतावनी।
र 19औं एसियाली खेलकुदमा पदक जितेर स्वदेश फर्किए खेलाडी, आगामी दिनमा झनै राम्रो गर्दै जाने खेलाडीको प्रतिबद्धता। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।